काठमाडौँको मुटु सिंहदरबार, जहाँ सत्ताका खेलहरू बन्छन् र भत्कन्छन्। तर यही सिंहदरबारको एउटा कुनामा एउटा यस्तो सदन छ जुन बाहिरबाट शान्त देखिन्छ, तर जसको जग कहिले हल्लिँदैन। सरकारहरू ढल्न सक्छन्, प्रतिनिधि सभा विघटनको भुमरीमा फस्न सक्छ, त्यसमा राजनीतिक अस्थिरताको आँधी चल्न सक्छ, तर यो सदन राष्ट्रिय सभा सधैँ अविचलित, अविच्छिन्न र अमर रहन्छ। तर प्रश्न यो हो, के हामीले यो राष्ट्रिय सभा अर्थात् अप्पर हाउसको वास्तविक शक्ति र औचित्य बुझेका छौँ कि यसलाई केवल जनताबाट तिरस्कृत र चुनाव हारेका नेताहरूको पार्किङ लट मात्र ठानेका छौँ? आगामी फागुन महिनामा नेपाली राजनीतिमा एउटा ठूलो हलचल हुँदैछ। सत्ताका हेभीवेट मानिने मन्त्री र उपप्रधानमन्त्री भइसकेका 19 जना प्रभावशाली नेताहरू एकैपटक त्यो रातो कुर्सी छोडेर बिदा हुँदैछन्। त्यो खाली ठाउँ भर्न सुरु भएको छ। 53 र 19 को जादुई अङ्कगणितको खेल। आजको यो विशेष भिडियोमा हामी राष्ट्रिय सभाको भित्री गणित मात्र डिकोड गर्ने छैनौँ। 2082 सालमा बिदा हुने 19 जना माननीयहरूको राजनीतिक पोस्टमार्टम गर्नेछौँ र बुझ्नेछौँ आखिर किन यो सभालाई संविधानले विद्वानहरूको सदन भन्यो, तर व्यवहारमा यो नेताको पुनर्स्थापना केन्द्र बन्यो। नमस्कार, म सुदीप, स्वागत छ नेपाली राजनीतिको यो गहिरो विश्लेषणमा। राष्ट्रिय सभाको चुनावलाई धेरैले सामान्य मान्छन्, किनकि यसमा तपाईँ र मैले भोट हाल्नु पर्दैन, मतपत्रमा स्वस्तिक छाप लगाउने लाइनमा हामी उभिँदैनौँ। तर यसको म्याथमेटिक्स बुझ्नुभयो भने तपाईँले देशको शक्ति सन्तुलनको असली तस्बिर बुझ्नुहुनेछ। राष्ट्रिय सभाको चुनावमा दुईवटा म्याजिक नम्बरको राज चल्छ, 53 र 19। तपाईँको प्रदेश सांसदले भोट हाल्दा त्यो एक भोट होइन, 53 भोट गनिन्छ। अनि तपाईँको मेयर वा गाउँपालिका अध्यक्षले भोट हाल्दा त्यो 19 भोट गनिन्छ। तर किन? के यो निर्वाचन आयोगले चिट्ठा निकालेको अङ्क हो? पक्कै होइन। दर्शकवृन्द, यसको पछाडि एउटा रोचक संवैधानिक इन्जिनियरिङ छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075ले स्पष्ट भन्छ, मतभार सधैँ नेपालीको पछिल्लो जनगणनामा आधारित हुनुपर्छ। अघिल्लो चुनावसम्म 2068को जनगणना प्रयोग हुँदा प्रदेश सांसदको 48 र स्थानीय तहको 18 थियो। तर 2078को जनगणनाको नतिजा आयो, नेपालको जनसङ्ख्या 2,91,64,578 पुग्यो। जनसङ्ख्या बढ्यो, त्यसैले नेताजीहरूको भोटको पावर अर्थात् वेटेज पनि बढ्यो। आउनुहोस् यो फर्मुलालाई क्र्याक गरौँ। प्रदेश सभा सदस्यको मतभार 53 कसरी आयो? नेपालको कुल जनसङ्ख्या 2,91,64,578लाई कुल प्रदेश सभा सदस्य सङ्ख्या 550ले भाग गरिन्छ। आएको उत्तरलाई फेरि हजारले भाग गरिन्छ। नतिजा आउँछ 53.02। आयोगले दशमलव हटाएर यसलाई 53 कायम गर्यो। स्थानीय तहको मतभार 19 कसरी आयो? देशभर 753 स्थानीय तह छन्। हरेक पालिकामा एक प्रमुख र एक उपप्रमुख गरी 1506 मतदाता हुन्छन्। अब उही कुल जनसङ्ख्यालाई 1506ले भाग गर्ने र आएको नतिजालाई फेरि हजारले भाग गर्ने। उत्तर आउँछ 19.36। यसलाई आयोगले 19 कायम गरेको छ। यसको राजनीतिक अर्थ के हो? यसको अर्थ एकजना प्रदेश सांसदलाई आफ्नो पक्षमा पार्नु भनेको 53 भोट सुरक्षित गर्नु हो, जुन झन्डै 3 जना मेयरको भोट बराबर हुन्छ। त्यसैले त चुनावको बेला पार्टीहरूले आफ्ना प्रदेश सांसदलाई फ्लोर क्रस गर्न नदिन रिसोर्टमा लगेर थुन्ने अर्थात् रिजोर्ट पोलिटिक्स जुन चलन छ नि, त्यो अरू केही नभएर यही 53को डर र लोभ हो। तर एकछिन है, यो 53 र 19को हिसाबमा डुब्न अघि एउटा आधारभूत कुरा बुझौँ। आखिर राष्ट्रिय सभा हो के र नेताहरू यहाँ जान किन यति मरिहत्ते गर्छन्? नेपालको संविधानले सङ्घीय संसदलाई दुई सदनात्मक बनाएको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, जहाँ प्रतिनिधि सभा जनताको प्रत्यक्ष मतबाट बन्ने र 5 वर्षमा वा सोभन्दा अघि नै विघटन हुन सक्ने अस्थायी सदन हो। त्यही राष्ट्रिय सभा कहिले विघटन नहुने स्थायी सदन अर्थात् पर्मानेन्ट हाउस हो। संविधानत यसको मुख्य काम प्रतिनिधि सभाले हतारमा वा भिडको दबावमा पारित गरेका कानुनहरूलाई चेक एन्ड ब्यालेन्स गर्नु, सच्याउनु र परिपक्व बनाउनु हो। त्यसैले यसलाई विद्वानहरूको सभा वा एल्डर्स हाउस पनि भनिन्छ, जहाँबाट देशले संयमित र दूरगामी निर्णयको अपेक्षा गरेको हुन्छ। तर व्यवहारमा दृश्य अलि फरक छ।
सक्रिय राजनीति गर्ने हेभीवेट नेताहरू यहाँ जान किन लालायित हुन्छन् त? यसका मुख्य तीन कारणहरू छन्। 1, मन्त्री बन्ने संवैधानिक लाइसेन्स। राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न नपाए पनि मन्त्री, उपप्रधानमन्त्री वा गृहमन्त्री बन्न संविधानले पूर्ण छुट दिएको छ। त्यसैले सत्ताको बागडोर सम्हाल्न प्रतिनिधि सभा नै जित्नुपर्छ भन्ने छैन। राष्ट्रिय सभाको चोर बाटो पनि खुला छ। 2, 6 वर्षे सुरक्षित कार्यकाल। प्रत्यक्ष चुनावमा जनताको मुड जतिखेर पनि बदलिन सक्छ, तर यहाँ एकपटक छिरेपछि 6 वर्ष पद सुरक्षित हुन्छ। सरकार ढलोस् वा संसद विघटन होस्, राष्ट्रिय सभा सदस्यको पद जाँदैन। यो नेताहरूका लागि सबैभन्दा सुरक्षित राजनीतिक बिमा अर्थात् पोलिटिकल इन्सुरेन्स हो। 3, हारेकाहरूको पुनर्स्थापना केन्द्र। विगतका अभ्यासलाई हेर्ने हो भने जनताबाट प्रत्यक्ष चुनाव हारेका नेताहरूलाई संसदमा छिराउने मुख्य ढोका यही बनेको छ। जनताले अस्वीकार गरेका अनुहारहरू पनि यही बाटो हुँदै पुनः मन्त्री क्वार्टर पुग्ने भएकाले नै सक्रिय राजनीतिज्ञहरू राष्ट्रिय सभाको टिकट पाउन तछाड मछाड गर्छन्। तसर्थ संविधानले यसलाई विज्ञहरूको सदन भनेर परिकल्पना गरे पनि व्यवहारमा यो शक्ति र सत्ताको छाया सदन बन्न पुगेको छ। राजनीतिमा पद र पावर स्थायी हुँदैन। 6 वर्षअघि 2076 सालमा जो जोस र जाँगरका साथ राष्ट्रिय सभामा छिर्नु भएको थियो, अब उहाँहरूको बिदा हुने बेला आएको छ। संसद सचिवालयले निकालेको ताजा विवरण अनुसार यसपटक 19 जना माननीय सदस्यहरूको कार्यकाल सकिँदैछ। यो सूची सामान्य छैन। यसमा पूर्व उपप्रधानमन्त्रीदेखि राष्ट्रिय सभाका वर्तमान अध्यक्ष मण्डलका सदस्यहरूसम्म हुनुहुन्छ। आउनुहोस् एक एक गरी हेरौँ कुन पार्टीको कोटाबाट को बिदा हुँदैछन्। नेकपा एमाले यसपटक सबैभन्दा धेरै 8 सिट एमालेको खाली हुँदैछ। कोशीबाट इन्दिरा देवी गौतम र देवेन्द्र दाहाल, मधेसबाट तुलसा कुमारी दाहाल, गण्डकीबाट एमालेकी प्रभावशाली महिला नेत्री भगवती न्यौपाने, लुम्बिनीबाट गोपाल भट्टराई र राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे, कर्णालीबाट सुमित्रा बीसी, सुदूरपश्चिमबाट शारदा देवी भट्ट। एमालेका यी 8 सिट घुम्नु भनेको संसदको गणितमा ठूलो उथलपुथल हुनु हो। नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रका 7 जना माननीयहरू बिदा हुँदै हुनुहुन्छ। यसमा सबैभन्दा हेभीवेट नाम हो नारायण काजी श्रेष्ठ। गण्डकीबाट प्रतिनिधित्व गर्ने पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री समेत रहिसक्नुभएका श्रेष्ठको बहिर्गमन राष्ट्रिय सभाको लागि एउटा ठूलो घटना हो। अन्य सदस्यहरूमा कोशीबाट गोपी बहादुर सार्की अछामी, मधेसबाट राधेश्याम पासवान, बागमतीबाट गङ्गा कुमारी बेलबासे, त्यस्तै लुम्बिनीबाट जगप्रसाद शर्मा, कर्णालीबाट मायाप्रसाद शर्मा र सुदूरपश्चिमबाट तारामान स्वार हुनुहुन्छ। साना दल र मधेसको समीकरण। मधेस प्रदेशको राजनीतिमा पकड जमाएका दुई नेताहरू पनि बिदा हुँदैछन्। जसपा नेपालबाट मृगेन्द्र कुमार सिंह यादव, लोसपा नेपालबाट शेखर कुमार सिंह, यस्तै एकीकृत समाजवादीबाट बागमती प्रदेशका डाक्टर बेदुराम भूषाल पनि बिदा हुने सूचीमा हुनुहुन्छ। र नबिर्सिनुहोस्, नेपाली राजनीतिका सधैँ चर्चा र विवादमा रहने पात्र वामदेव गौतम उहाँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनुभएको थियो। उहाँको कार्यकाल पनि यसै पटक सकिँदैछ। 19 सिट खाली हुनु भनेको 19 नयाँ अवसर सृजना हुनु हो। तर प्रश्न उही छ, के दलहरूले अब विषय विज्ञलाई ल्याउलान् वा फेरि चुनाव हारेका पुराना अनुहारलाई नै पुनर्स्थापना गर्नेछन्? अब लागौँ निर्वाचनको मितितिर। संविधान र कानुनले भन्छ पद खाली हुनुभन्दा 35 दिन अगाडि नै चुनाव गरिसक्नुपर्छ। फागुन 20 गते उहाँहरूको कार्यकाल सकिन्छ। त्यसैले माघको दोस्रो साताभित्रै चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता छ। आयोगको सम्भावित कार्यतालिका यस्तो देखिन्छ। पुसको अन्तिम साता मतदाता नामावली प्रकाशन, प्रदेश संसद र स्थानीय तहका प्रमुख उपप्रमुखको लिस्ट। माघको पहिलो साता उम्मेद्वारको मनोनयन दर्ता। यो दिन दलहरूको असली अनुहार देखिन्छ, कसले टिकट पाउँछ भनेर। माघको 11 देखि 15 गते आसपास मतदान दिन, the D-Day. त्यस दिन बिहान 9 देखि 3 बजेसम्म सम्बन्धित प्रदेशको राजधानीमा मतदान हुन्छ र राष्ट्रिय सभाको चुनाव फास्ट ट्र्याकमा हुन्छ। सोही दिन साँझसम्म नतिजा आइसक्छ। यहाँ मतपेटिका कुरेर हप्तौँ बस्नु पर्दैन। अन्त्यमा फेरि उही प्रश्न, हामीहरूसँग प्रतिनिधि सभा छँदैछ नि, यो राष्ट्रिय सभा किन पाल्नु पर्यो? विश्वका प्रजातान्त्रिक देशहरू जस्तै अमेरिकाको सिनेट, भारतको राज्यसभामा जस्तै नेपालमा पनि राष्ट्रिय सभाका तीनवटा विशिष्ट शक्ति छन् जुन प्रतिनिधि सभासँग छैन। चेक एन्ड ब्यालेन्स अर्थात् the brake system. प्रतिनिधि सभा कहिलेकाहीँ भावुकतामा बग्न सक्छ वा बहुमतको दम्ममा गलत कानुन पास गर्न सक्छ। यस्तो बेला राष्ट्रिय सभाले ब्रेक लगाउँछ। यहाँ रहेका पाका र अनुभवी सांसदहरूले कानुनलाई पुनर्विचार गर्न बाध्य पार्छन्। प्रदेशहरूको साझा थलो, भोइस अफ प्रोभिन्सेस। प्रतिनिधि सभा जनसङ्ख्याको आधारमा बन्छ। काठमाडौँमा धेरै सांसद, मनाङमा थोरै। तर राष्ट्रिय सभामा जनसङ्ख्या जतिसुकै होस्, हरेक प्रदेशबाट 8-8 जना बराबर सांसद आउँछन्। यसले साना प्रदेशहरूलाई पनि केन्द्रमा बराबर अधिकार दिन्छ। अविच्छिन्नता, the permanent house. हामीले देख्यौँ प्रधानमन्त्रीको सनकको भरमा प्रतिनिधि सभा विघटन भयो, देश संसदविहीन भयो। तर याद गर्नुहोला, त्यो सङ्कटको बेला पनि राष्ट्रिय सभा जीवित थियो। यो लोकतन्त्रको सेफ्टी भल्भ हो। अन्त्यमा एउटा रोचक कुरा, अहिले संसारभर जेनजीको चर्चा छ, तर के हाम्रो राष्ट्रिय सभामा जेनजी पुग्न सक्छन्? संविधानको धारा 87ले भन्छ राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। जेनजी सन् 1997 पछि जन्मेका, अहिले बढीमा 27-28 वर्षका भए। त्यसैले माफ गर्नुहोला युवा साथीहरू, यो सदनलाई संविधानले नै पाकाहरूको सभा, हाउस अफ एल्डर्स परिकल्पना गरेको छ। यहाँ छिर्न तपाईँले अझै केही वर्ष कुर्नै पर्छ। फागुनमा हुने यो चुनाव केवल 19 जनाको जागिर खाने बाटो मात्र नबनोस्। देवेन्द्र दाहाल, नारायण काजी श्रेष्ठ वा वामदेव गौतम जस्ता नेताहरू निस्किँदै गर्दा त्यो ढोकाबाट अर्थशास्त्री, कानुनविद, परराष्ट्र मामलाका जानकार र समाजका अपहेलित वर्गको आवाज बोक्ने मान्छे भित्र पस्न सकुन्। तपाईँलाई के लाग्छ, दलहरूले यसपटक कसलाई टिकट देलान्? पार्टीका पुराना र हारेका नेतालाई वा देश बनाउने भिजन भएका विज्ञलाई? तल कमेन्ट बक्समा 1 वा 2 लेखेर आफ्नो मत जाहेर गर्नुहोला। यो भिडियो जानकारीमूलक लाग्यो भने सेयर गरिदिनुहोला ताकि 53 र 19 को यो गणित सबैले बुझुन्। अर्को गहिरो विश्लेषणका साथ म सुदीप लुइटेल तपाईँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।